ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा समस्या मुक्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल माघ 9 गते शुक्रबार, तदनुसार 23 जनवरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो मुखबाट सदैव ज्ञान रत्न निस्कनुपर्छ, तिम्रो अनुहार सदैव हर्षित रहनुपर्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, जुन बच्चाहरूले ब्राह्मण जीवनमा ज्ञानको धारणा गरेका छन् उनीहरूको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, नम्बर 1, उनीहरूको चालचलन देवता समान हुन्छ, उनीहरूमा दैवी गुणको धारणा हुन्छ। नम्बर 2, उनीहरूलाई ज्ञानको विचार सागर मन्थन गर्ने अभ्यास हुन्छ। उनीहरूले कहिल्यै आसुरी कुराको अर्थात् फोहोरको मन्थन गर्दैनन्। नम्बर 3, उनीहरूको जीवनबाट गाली गर्न र ग्लानि गर्न बन्द हुन्छ। नम्बर 4, उनीहरूको अनुहार सदा हर्षित रहन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो हर्षित अनुहारले बाबाको नाम प्रसिद्ध गर्नु छ। ज्ञान रत्न नै सुन्नु र सुनाउनु छ। गलामा ज्ञान रत्नको माला भइरहोस्। आसुरी अवगुणहरूलाई निकालिदिनु छ। नम्बर 2, सेवामा कहिल्यै थाक्नु छैन। आशा राखेर सोखले सेवा गर्नु छ। विचार सागर मन्थन गरेर उल्लासमा रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। कन्फ्युज हुनुको सट्टा लुज कनेक्सनलाई ठिक पार्ने, समस्यामुक्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सबै समस्याहरूको मूल कारण कनेक्सन लुज हुनु हो। केवल कनेक्सनलाई ठिक पारिदेऊ, त्यसपछि सर्वशक्तिहरू तिम्रो अगाडि घुम्छन्। कनेक्सन जोड्नमा 1-2 मिनट लागिहाल्यो भने पनि हिम्मत हारेर कन्फ्युज नहौ। निश्चयको फाउन्डेसनलाई नहल्लाऊ। म बाबाको, बाबा मेरो, यस आधारले फाउन्डेसनलाई पक्का बनाऊ, त्यसपछि समस्या मुक्त बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, बीजरूप अवस्थामा स्थित रहनु यही पुरानो संस्कारहरूलाई परिवर्तन गर्ने विधि हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म समस्यामुक्त आत्मा हुँ, म समस्यामुक्त आत्मा हुँ। ओम शान्ति।